हामीलाई परमेश्वरको अनुग्रहमा बढ्न दिँदैन। यदि परमेश्वरका पुत्रहरूले कुरा काटिरहेका हुन्छन् भने, परमेश्वरका पुत्रहरूले कुरा काट्ने कुरामा समय बिताइरहेका हुन्छन् भने उनीहरूले नयाँ सिजनलाई बुझ्न सक्दैनन्, प्रेरित सेवकाईलाई बुझ्न सक्दैनन् र परमेश्वरको वचनमा निर्माण हुन सक्दैनन्, पुत्रको रूपमा निर्माण हुन सक्दैनन्। यसकारण हामीहरूले अन्धकारको कुरालाई छोड्नु पर्छ, किनभने कुरा काट्ने कुराहरू के हो? संसारी कुरा हो, अन्धकारका कुराहरू हो। ज्योतिका सन्तानले, परमेश्वरका पुत्रहरूले कसैको पनि कुरा काट्नु हुँदैन।
कुरा काट्ने र कुरा काट्नेहरूको सङ्गतमा हाम्रो हृदय लगाउनु भन्दा पनि बढी हामीले चाहिँ हाम्रो हृदय परमेश्वर र परमेश्वरको वचनतिर चाहिँ लगाउनु अति नै आवश्यक छ। जब हामी परमेश्वरको वचनतिर हाम्रो हृदय लगाउँछौँ भने ती कुरा काट्ने सबै बानीहरूबाट चाहिँ आज हामी छुटकारा पाउन सक्छौँ। यदि हाम्रो कुरा काट्ने बानीहरू छ भने आजैदेखि हामीले त्यो इच्छा गर्नु पर्यो कि म ती कुराहरूलाई त्यागेर म परमेश्वरको वचनतिर अनि परमेश्वरमा चाहिँ समर्पित जीवनतिर लाग्छु भन्ने इच्छा चाहिँ आज हामीले गर्नुपर्छ।
यदि परमेश्वरका कुनै छोराछोरीको जीवनमा कुरोटे बानी छ भने यसबाट आज नै छुटकारा पाउनु पर्दछ। यसको लागि उत्कट इच्छा राख्नु पर्दछ। यसको लागि हामीले आफूलाई परमेश्वरको वचनमा बलिदान गर्नु पर्दछ। कुरोटे स्वभावलाई, कुरोटे आनी बानीलाई क्रुसमा टाङ्नु पर्दछ र निर्णय गर्नुपर्छ कि म कसैको कुरा काट्ने छैन, म एक अर्काको लागि प्रार्थना गर्नेछु। यदि गलत छ भने गलत भन्नेछु, सही छ भने सही भन्नेछु, तर म कसैको कुरा काट्ने छैन, किनभने कुरा काट्नु असल होइन। कुरा काट्ने बानीले हाम्रो जीवनमा आशिष ल्याउँदैन, अनुग्रह ल्याउँदैन र कुरा काट्ने बानीले गर्दा परमेश्वर पनि हामीदेखि खुसी हुनुहुन्न। हामी निर्णय गरौँ कि हामी अबदेखि कुरा काट्ने छैन, कुरा काट्ने छैन, कुरा काट्ने छैन, केवल परमेश्वरको वचनको कुराहरू हामी घोषणा गर्ने छौँ, घोषणा गर्ने छौँ।
आमेन। आमेन।
जय मसीह।
सालोम।